खेलमा जित पक्कै पनि हासिल गरेको थियो। लगातार दोस्रो जितको खोजीमा हुनेछ। सुबिसुले पनि जित हात पारेको थियो। लेफ्ट आर्म पेसर बलर त्यो एङ्गल बनाएर फालिरहेका। लङ अन लङ अफ दुईटा बिजी एरिया रहेको छ यस प्रतियोगितामा। लगभग सबै टोलीले त्यो स्थानमा फिल्डर दिएको थियो। साइड चेन्ज गरेका छन्, ब्याटर चेन्ज भएसँगै थोरै समस्या पनि किपरलाई। त्यो बलको यो कम्बिनेसन छ राष्ट्रिय वाणिज्य ब्याङ्कको ओपनरको, यसको फाइदा लिनुपर्ने छ किनकि बलरलाई थोरै लाइन एन्ड लेन्थ भइसकेको छ यस इनिङमा। एउटा चौका मात्रै सम्हालिएर खेलिरहेका छन् ओपनरहरू। र अब स्ट्राइकमा आएका छन् आलोक श्रेष्ठ। यसपटक इनोभेटिभ क्रिकेट फिल्डसँग खेल। यसपटक भने बाहिरको बल थियो। देब्रे हाते ब्याटर भएको भरपुर फाइदा उठाइरहेका छन्। यसपटक भने छन् 81। यसपटक भने राम्रो बल थियो। यही तेस्रो ओभर गर्नको लागि तयार छन् सुबिसुका लागि। सिधा थियो यो। आहा, निकै यसपटक हावामा छ बल, चान्स र अफस्टम्पभन्दा निकै बाहिरको बल यो पटक थोरै चतुरा, त्यसको लागि थोरै स्विपरमा फिल्डर राखेका छन्। यसपटक भने लेग स्टम्पभन्दा धेरै बाहिरको यो बल वाइड पक्कै पनि हुनेछ र राम्रो बल यसपटक, तर अम्पायरलाई लाग्छ कि लेग स्टम्प मिस गर्दैछ त्यसले। ठुलो स्कोरको खोजीमा हुनेछ राष्ट्रिय वाणिज्य ब्याङ्क पछिल्लो दुई ओभरमा। यसपटक भने फुल टस, र यदि फुल टस गर्नुहुन्छ भने त तपाईँले डेभिड सुवेदी पहिलो बलमा नै विकेट लिएका थिए र अर्को ब्याटर असीम श्रेष्ठ तयार पार्न सफल हुनेछ राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यसको पक्कै पनि नै चौका प्रहार गरेका थिए। एकपटक फेरि लेग साइडमा ड्र्याग गर्न चाहन्थे त्यसलाई विवेक श्रेष्ठ। यसपटक पुनः हावामा छ बल, नोम्यान्स ल्यान्डमा झरेको छ, फिल्डरको रिचभन्दा धेरै बाहिर। फेरि पनि ठुलो सर्टको प्रयास, यसपटक बेसी रनको खोजीमा हुनेछ। 47 रन उनीहरूको स्कोर। यसपटक हाफ भली, जुसी हाफ भली भन्ने गर्छौँ हामी। त्यसका साथ सुरु ठुलो सर्टको प्रयास, क्याचिङको पनि मौका र फुस्काएका छन्। ठुलो सर्टको प्रयास, फेरि पनि क्याचिङको मौका हुनेछ र फेरि पनि मौकालाई गुमाएका ठिकै नै मान्न सकिन्छ। हो, पुनः एकपटक हाफ भली त रहेको थियो तर एङ्गल भित्रतर्फ आयो। वाणिज्य ब्याङ्कको अहिलेसम्मको स्कोर 2 बल बाँकी यस इनिङमा। हो, यसपटक फेरि फुल ब्याटरलाई कठिनाइ हुने गर्छ र त्यो कठिनाइ देखि पनि रहेको छ। लगातार दोस्रो डट बल, यसपटक फुलर बल रहेको थियो, सिधा खेलिदिएका त। र यो पहिलो बल सुरुवात नै कडक। यति बेला सुबिसु र राष्ट्रिय वाणिज्य ब्याङ्क बीचको खेल पनि रहेको छ। वाइडको 2 रन आउनेछ, वेस्ट हाइट नोबलको 4 रन। यसपटक ब्याटको बाहिरी किनारा र नतिजा। यसपटक 2 रनको खोजीमा हुनेछन् तर 1 रनमै सन्तुष्ट। र यो पहिलो विकेटको पतन। विवेक श्रेष्ठ खुसी छन् किनकि रन टार्गेट त्यति ठुलो रहेको छैन। प्रति ओभर 10, 10.5 रनले रन बनाए पनि काफी हुनेछ। यसपटक ब्याकफुटमा बसेर दिशा मात्रै देखाइदिए, चलाकीपूर्ण ब्याटिङ। ओ पुनः एकपटक जति तारिफ गर्यो त्यति कम। वाइड स्क्वायरमा एउटा फिल्डर राखेका छन्, लङ अन छ, लङ अफ छ, अफ साइडमा अब फिल्डर छैन र त्यसको फाइदा लिँदै 1 रन बटु। लङ अफका फिल्डरले सर्ट त गजबको र नतिजा पनि गजबको। 4। तेस्रो ओभरको यो पहिलो बल सिधा फिल्डरको तर्फ त गएको थियो तर मिस। यसपटक धेरै बाहिरको बल, ठुलो अपिल छ। 16 run. Pradeep Malla, David Subedi batting गरेका छन् बीचमा। ओ ठुलो सर्टको प्रयास थियो र अम्पायरको औँला उठेको छ। प्रदीप राकेश शाह नयाँ ब्याटर र सुरुवात एक रन। ओ ठुलो वाइड यो किपर। यसपटक धेरै बाहिरको बल थियो। यसपटक सोरेर खेलेका थिए, चान्स त थियो त्यहाँ तर 6 रनको लागि 1 रन मात्रै। र यो सँगै विजयी रन सुबिसुको राष्ट्रिय वाणिज्य।